Praise the Lord! आजको यस प्रस्तुतिमा हामी एउटा अत्यन्तै रोमाञ्चक र ज्यादै महत्त्वपूर्ण खोजको बारेमा चर्चा गर्दैछौँ। यो अब्राहमका सबैभन्दा पाका र विश्वासिला सेवकको एउटा महाकाव्य जस्तै कथा हो, जसलाई एउटा असम्भव जस्तै देखिने जिम्मेवारी दिएको थियो। साँच्चै भन्नुपर्दा यो एउटा यस्तो मिसन थियो जसले इतिहास नै बदल्न सक्थ्यो। आउनुहोस्, यस ऐतिहासिक विवरणलाई सँगै मिलेर बुझौँ।
यो भनाइलाई ध्यान दिएर हेरौँ। यो त्यही सेवकको भनाइ हो। कल्पना गरौँ त, एउटा लामो र थकाउने यात्रापछि जब उनले एउटा ठूलो चमत्कार आफ्नै आँखा अगाडि देखे, उनको मनमा कस्तो कुरा खेल्यो होला। यो उनको हृदयबाट निस्किएको गहिरो कृतज्ञता र ठूलो राहतको सास हो। उनलाई लाग्यो, हो, मेरो मालिकको परमेश्वरले मलाई सही बाटो देखाउनुभयो। तर यो रोमाञ्चक बिन्दुमा पुग्नु अघि खासमा यो कथा कसरी सुरु भयो त?
खण्ड 1, मालिकको अन्तिम अनुरोध।
कथाको सुरुवात एउटा निकै गम्भीर माहौलबाट हुन्छ। एकदमै वृद्ध भइसकेका अब्राहमले आफ्ना सेवकलाई बोलाएर एउटा कडा आदेश दिन्छन्। उनले भन्छन्, मेरो छोरा इसाहाकका लागि यहाँका कनानीहरूबाट होइन, मेरै जन्मभूमि र आफ्नै आफन्तहरूबाट एउटी पत्नी खोजेर ल्याउनु। अब यहाँ तिघ्रामुनि हात राख्नु भन्ने कुरा सुन्दा अलि अनौठो लाग्न सक्छ, तर यसलाई आजको समयसँग दाँजेर हेर्ने हो भने यो ठ्याक्कै वकिलको अगाडि गएर एउटा तोड्नै नसकिने कानुनी रूपमा कडा सम्झौतामा हस्ताक्षर गरे जस्तै हो। यो त्यो समयको सबैभन्दा गम्भीर शपथ थियो। यसले नै देखाउँछ कि यो काम कति महत्त्वपूर्ण थियो।
खण्ड 2, इनार नेरको परीक्षा। यो गहरो जिम्मेवारी काँधमा बोकेर सेवक आफ्नो यात्रामा निस्कन्छन्। उनले 10वटा ऊँटहरूमा प्रशस्त सामानहरू लोड गर्छन् र उत्तर पश्चिमी मेसोपोटामियाको निकै लामो र कठिन यात्रा तय गर्छन्। दिनभरिको यात्रापछि उनी एउटा एकदमै महत्त्वपूर्ण ठाउँमा रोकिन्छन्। त्यो हो सहरको इनार। उनी त्यहाँ ठ्याक्कै साँझको समयमा पुग्छन्। यो त्यही समय थियो जब सहरका महिलाहरू पानी भर्न आउने गर्थे। हेर्नुहोस्, यो समय र ठाउँको छनौट कुनै संयोग थिएन, यो त एउटा सोची सम्झी बनाइएको रणनीति थियो।
इनारमा पुगेपछि कथाले एउटा रोचक मोड लिन्छ। सेवकले मनमा नै एउटा अत्यन्तै अचम्मको र एकदमै विशिष्ट प्रार्थना गर्छन्। उनले परमेश्वरसँग यस्तो संकेत माग्छन् कि जब मैले पानी माग्नेछु तब ती महिलाले मलाई मात्र होइन, नमागिकन नै मेरा सबै 10वटा ऊँटहरूलाई पनि पानी खुवाउने प्रस्ताव गरून्। यो सानोतिनो कुरा थिएन, यो त कसैको चरित्र र आतिथ्य सत्कारको एउटा विशाल परीक्षा थियो।
खण्ड 3, उदारताको प्रदर्शन।
त्यो कडा प्रार्थनाको उत्तर कति छिटो आयो भनेर सुन्दा सायद हामी सबै छक्क पर्छौं। सेवकको प्रार्थना मनमै हुँदाहुँदै रिबेका आफ्नो कानमा गाग्रो बोकेर त्यहाँ आइपुग्छिन्। उनी अब्राहमकै भाइ नाहोरको परिवारकी थिइन् र अत्यन्तै सुन्दरी थिइन्। जब सेवकले उनीसँग अलिकति पानी माग्छन्, उनले कुनै सङ्कोच नमानिकन तुरुन्तै पानी दिन्छिन्। तर अचम्मको कुरा त अर्कै छ।
यहाँ यो 10 भन्ने अङ्कले एउटा ठूलो कथा बोकेको छ। रिबेकाले सेवकलाई मात्र पानी खुवाएर छोडिनन्, उनले ती 10वटै तिर्खाएका ऊँटहरूलाई अघाउन्जेल पानी खुवाउने प्रस्ताव राखिन्। एकपटक कल्पना गरौँ त, एउटा काँधको गाग्रो मात्र प्रयोग गरेर 10वटा ठूला ठूला ऊँटहरूका लागि इनारबाट पटक पटक पानी भर्नु कति गाह्रो काम हो। यो पक्कै पनि सामान्य शारीरिक परिश्रम थिएन। यसले उनको असाधारण उदारता र कडा परिश्रम गर्ने बानीलाई छर्लङ्ग पार्छ।
जब ऊँटहरूले पानी खाइसक्छन् र सेवकले उनी बथुएलकी छोरी हुन् भन्ने थाहा पाउँछन्, तब उनले रिबेकालाई उपहारहरू दिन्छन्, एउटा सुनको बुलाकी र दुईवटा सुनका बाला। सुन्दा सामान्य लागे पनि यी उपहारहरू त्यो समयमा अथाह मूल्य र निकै भारी तौल भएका वस्तुहरू थिए। यो त्यत्तिकै दिएको सामान्य उपहार थिएन, यो त एउटा जीवन परिवर्तन गर्ने प्रस्तावको ठूलो सुरुवात थियो।
खण्ड 4, परिवारसँगको वार्तालाप।
अब कथा इनारबाट घरभित्र पुग्छ। रिबेकाका दाजु लाबानले सेवकलाई स्वागत गर्छन् र विवाहको लागि गम्भीर कुराकानी सुरु हुन्छ। सेवक आफ्नो मिसनमा कति पक्का थिए भने अगाडि मिठो खाना पस्केको भए तापनि आफ्नो कुरा नराखिकन उनले एक गाँस पनि खान अस्वीकार गर्छन्। उनले सुरुमै अब्राहमको विशाल सम्पत्तिको पुरै फेहरेस्त सुनाउँछन्: भेडा, गाईबस्तु, सुनचाँदी, दासदासी र ऊँटहरू। इसहाक साँच्चै नै एउटा योग्य र सम्पन्न वर हुन् भनेर परिवारलाई विश्वस्त गराउने यो उनको एकदमै चलाक रणनीति थियो।
सेवकले कसरी प्रार्थना गरे र इनारमा कसरी चमत्कारी रूपमा कुराहरू मिले भनेर सबै बेली विस्तार लगाइसकेपछि रिबेकाका दाजु लाबान र बुबा बथुएल एकदमै अचम्ममा पर्छन्। उनीहरूले यो मान्नै पर्छ कि यो सम्पूर्ण घटना परमप्रभुबाटै जुरेको हो।
उनीहरूसँग यसलाई नाइनास्ती गर्ने कुनै शब्द नै बाँकी रहँदैन। तर यहाँनिर आइपुगेपछि एउटा सानो द्वन्द्व उत्पन्न हुन्छ। एकातिर मिसन पूरा भएको खुसीमा सेवक तुरन्तै फर्किन एकदमै हतार गरिरहेका छन्। अर्कोतिर परिवारलाई आफ्नी छोरी वा बहिनीलाई यति चाँडै सधैँको लागि विदा गर्न गाह्रो भइरहेको छ। यो एकदमै स्वाभाविक पनि हो नि। उनीहरू चाहन्छन् कि रिबेका कम्तीमा अरू 10 दिन जति उनीहरूसँगै बसुन्।
खण्ड 5, घरतर्फको यात्रा।
यो असमञ्जसको स्थितिमा अब के गर्ने त? निर्णय सिधै रिबेकाकै हातमा छोडिन्छ। उनीहरूले उनलाई बोलाउँछन् र सोध्छन्। उनको उत्तरलाई ध्यान दिउँ, म जान्छु। सुन्दा जम्मा दुईवटा शब्द, तर कति शक्तिशाली। यसले रिबेकाको अदम्य साहसलाई देखाउँछ। आफ्नो परिवारलाई तुरुन्तै छोडेर एउटा अपरिचित भविष्यतर्फ नदेखेको मान्छेसँग लामो यात्रामा निस्कन तयार हुनु साँच्ची नै उनको एउटा ठूलो साहसिक कदम थियो।
एउटा लामो र थकाउने यात्रापछि अन्ततः कथा यो एकदमै शान्त र सुन्दर अन्तिम दृश्यमा आइपुग्छ। साँझको समय छ। इसहाक नेगेबको मैदानमा एक्लै मनन गरिरहेका छन्। परबाट ऊँटहरू आइरहेको देखेपछि उनी अगाडि बढ्छन् र त्यही मैदानमा यी दुईको पहिलो ऐतिहासिक भेट हुन्छ।
यसरी त्यो उच्च जोखिमपूर्ण खोजको अत्यन्तै सुखद अन्त्य हुन्छ। इसहाकले रिबेकासँग विवाह गर्छन् र उनलाई गहिरो प्रेम गर्छन्। आफ्नी आमाको निधनपछि निकै ठूलो शोकमा रहेका इसहाकले रिबेकाको आगमनसँगै ठूलो सान्त्वना पाउँछन्। एउटा असम्भव जस्तो लाग्ने मिसनले यति सुन्दर निष्कर्ष पाउँछ।
खण्ड 6, दैनिक जीवनमा लागू गर्न सकिने कदमहरू।
अब विचार गरौँ, यो हजारौं वर्ष पुरानो कथा मात्रै त पक्कै होइन। यो प्राचीन घटनाले आजको हाम्रो दैनिक जीवनमा पनि महत्त्वपूर्ण अर्थ राख्छ। हामीले यहाँबाट तीनवटा ठोस कुराहरू सिक्न सक्छौँ। पहिलो कुरा, ठूला निर्णयहरू गर्नुअघि सेवकले जस्तै स्पष्ट मार्गदर्शन खोज्नु कति जरुरी छ। दोस्रो, रिबेकाले ती 10वटा ऊँटहरूलाई पानी खुवाएर देखाए जस्तै कसैले अपेक्षा गरे भन्दा बढी गएर सेवा गर्ने र असाधारण आतिथ्य सत्कार गर्ने बानी बसाल्ने। र तेस्रो, सेवकले आफ्नो मालिकलाई दिएको त्यो कडा शपथलाई जसरी पनि पूरा गरेरै छाडे, त्यसैगरी हाम्रा आफ्ना गहिरो प्रतिबद्धताहरूको सधैँ सम्मान गर्ने।
यसले हामी सबैलाई एउटा अन्तिम र गहिरो प्रश्नतर्फ डोर्याउँछ। के हामीले सोचेका छौँ कसरी यस्तो गहिरो विश्वास र अपेक्षाभन्दा बढी गरिने असाधारण आतिथ्यले आज हाम्रा आफ्नै समुदायहरूलाई पूर्ण रूपमा नयाँ आकार दिन सक्छन्? यो कुरामा पक्कै विचार गर्नुहोला। आजको यस प्रस्तुतिमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, share and subscribe.